4 करोड चाहिँ मतपत्र छाप्न लगाउने अनि चाहिँ सर्वोच्चलाई पनि मिलाउने, उसले चाहिँ संसद पुनर्स्थापनाको मुद्दा समयमा चाहिँ उसले फैसला नगर्ने, त्यहाँ पनि चाहिँ मिलीभगत छ। सेनालाई पनि चाहिँ बक्स बोकेर चाहिँ त्यो मतपत्र साटपेट गर्न लगाउने, आफूले पनि चाहिँ पूर्व गर्ने, सबै मिलीभगत गरेर बनाएको कुरा त देखियो। दुई तिहाई चाहिँ यो फेयर चुनावबाट भएको होइन, यो चाहिँ यो हेराफेरी गरेर चाहिँ म्यानुपुलेट भन्छन् त्यसलाई, हेराफेरी गरेर बनाएको दुई तिहाई हो कि। यो सरकार चाहिँ राष्ट्रप्रति इमान्दार छ, नेपाली जनताको भावना र चाहना अनुसार चाहिँ राज्य सञ्चालन गर्छ भने युथ काउन्सिल तुरुन्तै खारिज गर्नु पर्यो। अनि चाहिँ चीनलाई पनि चाहिँ यो जुन चाहिँ यो युथ पाइनियर प्रोग्राम छ त्यो पनि बन्द गराउनु पर्यो, उतापट्टिको आरएसएस पनि बन्द गराउनु पर्यो, यहाँ कुनै विदेशी हस्तक्षेप मुक्त देश बनाउनु पर्यो। ए बा, तपाईँ पत्रकार हुनुहुन्छ, सबै देख्नुहुन्छ, तपाईँको पनि आँखा छन्, तपाईँको पनि दिमाग छ, तपाईँले यो सबै घटनाक्रम छ, तपाईँले देखेको कुरा भन्दैछु म। मैले मात्रै, मेरो मात्रै यो मुलुक हो र मेरो प्राइभेट लिमिटेड मेरो वीरता हो र चाहिँ मैले मात्रै कुरा गर्ने, मेरो मात्रै चासोको कुरा हो यो।
राम राज्य परिषदका धर्माध्यक्ष जगत बहादुर थापालाई नमस्कार, स्वागत छ।
ल नमस्कार, धन्यवाद, जय होस्, जय श्रीराम।
जय श्रीराम। अब तपाईँहरू पनि तपाईँहरूको यो अभियान राम राज्य परिषदले चालेको अभियान होइन, खास गरी यो राम राज्य भनेको त्रेतायुगको कुरालाई लिएर होइन, जमानाको काम न काजको राम राज्य परिषद गठन गर्नु भएको जस्तो पनि लाग्छ कहिलेकाहीँ। के भन्नुहुन्छ यो परिषदको विषयमा?
यसो छ कि तपाईँले आफ्नो मातापितालाई यिनी चाहिँ बुढा भए, यिनीहरू मातापिताको काम छैन भन्नु, हाम्रो भगवान्लाई हामीले चाहिँ नि त्रेताका हुन्, सत्यका हुन्, यिनी यस्ता हुन् उस्ता हुन् भनेर त हामी त भन्दैनौँ त।
सबभन्दा पहिला छोटोमा,
सत्य, त्रेता, द्वापर, कली जोसुकै भए पनि चाहिँ यो सत्य सत्य हुन्छ, भगवान भगवान हुन्छन्, ईश्वर ईश्वरै हुन्छन्। त्यसकारण चाहिँ यो त्रेता युगको यो चाहिँ पुरानो कुरा बोक्नुभयो त्यस्तो होइन। यदि तपाईँले हामीलाई ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती, अब यिनीहरूलाई चाहिँ अब भगवान देवी देवता मान्नुहुन्छ भने अनि तपाईँलाई त्यो पुरानो हुँदैन। अनि सत्ययुगको कुरा के हो भन्दा रामको राज्य, रामको भनेको धर्मको राज्य, सत्यको राज्य, न्यायको राज्य, त्यसरी बुझिन्छ।
आज तपाईँले केही न केही सरकारका बारेमा नयाँ कुरा लिएर आएको छु भन्नुभएको थियो होइन, के चाहिँ नयाँ कुरा लिएर आउनु भएको छ?
यसो छ कि अहिले हामी नेपाली, हामीलाई पहिले हाम्रो देशप्रति चासो र चिन्ता छ र अहिले यो मुलुक रहने हो कि नरहने हो कि कुनै चाहिँ द्वन्द्व हुने हो कि, अस्ति हामीले ठुल्ठुलो द्वन्द्व देख्यौँ र यहाँ राष्ट्रवादी नेताहरू जस्तै मदन भण्डारी, जीवराज आश्रित, भीमदत्त पन्त यस्ता राष्ट्रवादी नेताहरू मारिए र चाहिँ ठुलो कुरो 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश भयो र त्यहाँ राजा महेन्द्रको पनि चाहिँ हत्या भएको थियो, पृथ्वीनारायण शाहको पनि चाहिँ बाघले मार्यो भन्ने कुरा आयो, त्यो पनि हत्याै थियो र चाहिँ यहाँ बिचबिचमा चाहिँ त्यस्तो भइराखेको छ। र अहिले जुन भदौ 23 र 24 गते हाम्रो राजधानी भनेको कार्यपालिका, न्यायपालिका अनि व्यवस्थापिका हुन्छ। व्यवस्थापिकाको यो चाहिँ संसद भवन, अनि कार्यपालिकाको सिंहदरबार, अनि चाहिँ न्यायपालिकाको सर्वोच्च अदालतसम्म एकैचोटि डढ्यो, हाम्रो राजधानी डढ्यो। एकैचोटि एकै समयमा 26 स्थानमा आगजनी भयो। त्योभन्दा चाहिँ एउटा भयानक एउटा त्रासदीपूर्ण चाहिँ घटना हामीले चाहिँ जीवनमा देखाएका छौँ। यस्तो खालको छ, त्यस्तो फेरि नहोस्
त्यो त नागरिकले गरे नि, जनताले, युवाहरूले गरेको आन्दोलनमा त त्यो आन्दोलनमा त विध्वंस भयो, त्यो त एउटा परिस्थितिले ल्यायो नि त, जनताको असन्तुष्टि पोखेको हो नि त जनताले।
होइन। यहाँ कुरा के आएको छ भन्दा अहिलेसम्म एउटा निर्मला पन्तको बलात्कार केस थियो, 5-6 वर्ष भइसक्यो। अनि त्यहाँ त्यो हत्याराले मैले बलात्कार गरेको हुँ भनेर भन्दै गर्दा पनि त्यहाँ चाहिँ कारवाही भएको छैन भने राजा वीरेन्द्रको वंश विनाश भएको त्यो पनि चाहिँ हत्यारा चाहिँ त्यहाँ यो सेनाले गर्यो अथवा चाहिँ त्यहाँ अहिले के भएछ भने अमेरिका, इन्डिया, काङ्ग्रेस, कम्युनिस्ट र चाहिँ टास्क फोर्स यति चाहिँ शक्ति मिलेर चाहिँ वंश विनाश गरियो भनेर त बाहिर छरपष्ट आएको छ त। आएपछि चाहिँ ओहो यो त यो यसलाई कारवाही गर्नुपर्छ भन्ने कुनै शक्ति निकाय छैन। र अहिले भदौ 23 र 24 गते जसरी विध्वंस भयो, अब 23 गते चाहिँ यो गोली चलाउने आदेश दिए, यिनीहरू चाहिँ फौजदारी भनेर चाहिँ त्यहाँ ओली र चाहिँ त्यो लेखकलाई त चाहिँ धरपकड गरियो, तर चाहिँ 24 गते त्यो विध्वंस गर्नेमा एउटा पनि मान्छे पक्राउ भएको छैन। अनि 3 जना प्रहरीले चाहिँ घाँटी रेटी रेटी कुटी कुटी चाहिँ नाङ्गे पारेर लतारेर घिसारेर अमानवीय रूपले चाहिँ त्यसरी चाहिँ मारिया छ, त्यसको पनि त्यहाँ कुरा आउँदैन। र चाहिँ त्यो
24 गतेको त झन् 950 जना 1000 जना जति पक्राउ परे भन्ने कुराहरू छन्।
यसो छ कि अहिले तपाईँको यो आन्दोलनमा मान्छे मार्ने क्रममा चाहिँ यो चाहिँ जुन बङ्गलादेशमा चाहिँ यस्तै किसिमको विद्रोह भएको थियो, त्यहाँ 200 जना विद्यार्थी मरेका थिए, यहाँ त 19 जना मात्रै मरे नेपालमा। त्यहाँ समग्रमा होइन, समग्रमा त्यहाँ 1400 मान्छे मरेका थिए, यहाँ त टोटल 76 जनाको मात्रै कुरा गरिन्छ।
विद्यार्थी बढी मर्नु पर्थ्यो भन्ने कुरा हो तपाईँको।
त्यसरी चाहिँ तुलनात्मक रूपमा चाहिँ यहाँ त्यस्तो कम भएको हो। तर चाहिँ त्यो जिम्मेदारी को कसले अपराध गरे, को कसले चाहिँ त्यो डिस्कर्टमा चाहिँ योजना बनाए र चाहिँ कसले चाहिँ गरे भन्ने कुरो यो चाहिँ अहिले राष्ट्रिय मानवाधिकार आयोगले लिली थापाको संयोजकत्वमा 10,000 पानाको चाहिँ त्यहाँ प्रतिवेदन बाहिर आएको छ। त्यसको बारेमा सरकारले न त्यो प्रतिवेदन सार्वजनिक गर्छ न त्यसमाथि चाहिँ कुरा गर्छ। त्यत्रो चाहिँ मिहिनेत गरेर राष्ट्रिय मानवाधिकार आयोगले निकालेको प्रतिवेदनको चाहिँ औचित्य खै त त्यसमा खै। यसकारण यहाँ अहिले जो आफ्नो पक्षमा आफूले जे गरे पनि हुने, यो फाँसीवाद भन्छ कि एउटा शब्द छ फाँसीवाद, आफू बाहेक अरू सबै नकारात्मक, अरू सबै गलत र चाहिँ आफू बाहेक अरू सबैलाई दमन गर्ने र चाहिँ हत्या हिंसा गर्ने, दमन गर्ने त्यस्तो खालको छ। मुसोलिनीको पालामा पनि चाहिँ त्यहाँ इटलीमा त्यस्तै फाँसीवाद थियो, हिटलरको पालामा जर्मनीमा पनि त्यस्तै फाँसीवाद थियो, अनि यहाँ हाम्रो चाहिँ राणा शासन जङ्गबहादुरको पालामा पनि त्यस्तै फाँसीवाद थियो, अहिले पनि त्यस्तै फाँसीवाद छ। यो फासिस्ट सरकार हो।
कसले गरे? बालेन फाँसी।
बालेनको कुरा होइन, एउटा बालेनले यो सबै विध्वंस गरेको होइन, त्यहाँ त टिमवर्क छ नि त, पुरै टिम लागेको छ नि त। त्यस कारण यो चाहिँ विध्वंस गर्नेहरूमाथि कारवाही त अहिले यिनीहरूले नगर्ला, एक दिन त यिनीहरू त जान्छन् सत्ताबाट, फेरि अर्को शक्ति आउँछ, फेरि छानबिन गर्छ, फेरि यिनलाई जेलमा हाल्छ। यो त अहिले जसरी चाहिँ यो हत्या हिंसामा चाहिँ ओली र चाहिँ लेखकलाई चाहिँ धरपकड गरियो, त्यस्तै यिनीहरूलाई धरपकड गरेर फेरि जेलमा हाल्ने त छ त समय, फेरि आउँछ त एउटा शक्ति छ त नेपालीहरूमा, सबैको मनमा बिजेको कुरा हो नि त त्यो। त्यसकारण यो चाहिँ त्यस्तो नहोस् भनेर यिनीहरूले चाहिँ त्यो इन्साफ गर्नको लागि के हो भन्दा चाहिँ खसोखास हुनुपर्छ के, न्याय निष्पक्ष हुनुपर्छ, खसोखास हुनुपर्छ। अहिले अब त्यो 52देखि 62सम्म कति चाहिँ जनविरोधको नाममा 17,700 मान्छे मरे, तिनको हत्यारापनको चाहिँ छैन, पक्राउ गरेका छैन, कारवाही छैन। एउटा चाहिँ शान्ति सम्झौताको नाममा चाहिँ ती सबै चाहिँ डुग्रिँदै हिँड्छन्। अहिले पनि यत्रो चाहिँ विध्वंस भयो, डुग्रिँदै हिँडेका छन्, तिनै चाहिँ तिनैमा सत्ता कब्जा गरेका छन्। त्यस्तो खालको भएको हुनाले यो अनर्थ, हाम्रो आपत्ति के हो भन्दा यो अनर्थ भएको छ। गल्ती गर्नेले, अपराध गर्नेले सजाय पाएन भने, त्यो अपराध गर्नेले उन्मुक्ति पायो भने कहिले नेपालमा चाहिँ शान्ति हुन्छ? सबै चाहिँ त्रासमा बाँच्नुपर्ने हुन्छ। अहिले यो 2600मा भए, अर्कोचोटि 5000 चाहिँ घरमा संस्थामा एकैचोटि आगो लाग्ने योजना बनाएर कोही आयो भने के गर्ने? फेरि हामी सुरक्षित छौँ छैनौँ? त्यसकारण अपराधीहरूलाई जस्तै अब त्यो 13-14 हजार चाहिँ अब कैदी थिए, त्यहाँ चाहिँ एउटा कैदी बाहिर निस्कनु नाममा त्यहाँ चाहिँ 12-15 जनालाई तोडफोड मारेर उरेर आदिएर सबै कैदी भागे। त्यो अझ पनि पुरा कैदी चाहिँ फर्किएका छैनन्। अनि 1200-1400 चाहिँ त्यो हतियार खोसियो, अनि तिनी पनि छैन। यिनी कुरा नगरौँ। मूल कुरा अहिलेको
तपाईँ के भन्दै हुनुहुन्छ भने बालेन शाह, रवि लामिछाने, सुदन गुरुङहरू अपराधी हुन्, दोषी हुन् 23-24 गतेको घटनाको भनेर भन्दै हुनुहुन्छ कि?
ए बा, तपाईँ पत्रकार हुनुहुन्छ, सबै देख्नुहुन्छ, तपाईँको पनि आँखा छन्, तपाईँको पनि दिमाग छ, तपाईँले यो सबै घटनाक्रम छ, तपाईँले देखेको कुरा भन्दैछु म। मैले मात्रै, मेरो मात्रै यो मुलुक हो र मेरो प्राइभेट लिमिटेड मेरो वीरता हो र चाहिँ मैले मात्रै कुरा गर्ने, मेरो मात्रै चासोको कुरा हो यो, सबैको चासो र चिन्ता हुनु पर्दैन। अपराध यो गलत भयो, यो सही भयो, यो अनर्थ छ, यो न्याय भयो, यो अन्याय भयो, यो राम्रो भयो, यो नराम्रो भयो भनेर आम चाहिँ तपाईँ पत्रकारहरूले छुट्याउने कुरा हो कि होइन यो?
अनि रवि लामिछाने
मैले मेरो कुरा मैले व्यक्तिगत रूपमा सुन्नु न, होइन, जेलबाट निकाले त देखेको
तपाईँले भन्नुभयो नि एउटा मान्छेलाई जेलबाट निकाल्ने हिसाबले, एकजनालाई चाहिँ अदालतबाट छुटाउने हिसाबले अदालत जलाइयो, त्यसपछि जेल त्यसरी जलाइयो, तोडफोड गरियो, मान्छे निकालियो भन्ने कुरा गर्नुभयो नि तपाईँले।
आज कति भयो यो त्यो भयो होइन, मैले भनेको कुरा होइन कि आज कति भयो भन्दाखेरि आज चाहिँ 2083 साल अनि अब वैशाख 6 गते हो यो घटना भएको, चाहिँ अब चाहिँ भदौ 24 गते भएको छ।
तपाईँको लक्षित चाहिँ राजसपा र सरकारलाई गयो हो।
अनि त्यो किसिमको सबै भएको छ, त्यो संसारले देखेको कुरा हो कि। हामीले त मैले एकचोटि आरोप आक्षेप लगाएर मैले भनेर हुने हो र यिनीहरू अपराधी हुन् भन्दैमा चाहिँ अपराधी हुने र अपराधी होइनन् भनेर भन्दैमा अपराधी नहुने कुरा हो र? त्यो त घटनाक्रमले इतिहासले देखाइसक्यो त, यो त सबै इतिहास गइसक्यो, इतिहासमा सबैको नाम इतिहासमा दर्ज भइसक्यो। मैले इतिहासको कुरा गर्दैछु।
सरकार विरुद्ध बोल्नेलाई अहिले समातेर लग्ला नि फेरि तपाईँलाई पनि।
होइन, यो चाहिँ तपाईँले डराउने काम गर्नुभएको छ। तपाईँले चाहिँ सत्य बोल्ने मान्छेलाई निरुत्साहित गर्ने, झुट बोल्ने अनि यो चाहिँ अपराध गर्ने, अन्याय अत्याचार गर्ने मान्छेलाई प्रोत्साहन दिने, सत्य बोल्ने मान्छेलाई अनि सिधा सादाहरूलाई देशप्रति चासो र चिन्ता व्यक्त गर्ने चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिकले निरुत्साहित गर्दै हुनुहुन्छ तपाईँ।
ठुला माछालाई पक्रिन पल्केको छ नि त अहिलेको सरकार त,
ठुला माछा र साना माछा होइन, अपराध गर्ने साना होस् ठुला होस् त्यो चाहिँ जुनसुकै होस्। अब अपराध गरेको छ भने त अहिले प्रधानमन्त्री बालेन शाह अथवा गृहमन्त्री सुदन गुरुङलाई चाहिँ जेल जाने कि नजाने ल भन्नुहोस् त। ठुला माछा र साना माछाको कुरा आउँछ अपराधको अगाडि।
कहाँ जान्छन् त उनीहरू त, अरूलाई पो जेलमा हाल्ने।
प्रचण्ड अहिले प्रचण्डले 5000 मान्छे मैले मारेको जिम्मा लिन्छु भनेको छ, त्यो त्यतै गरेका छन्, खै त त्यसलाई कारवाही गर्ने खै त? त्यसकारण यो उन्मुक्ति जसले चाहिँ अपराध गर्दैमा उन्मुक्ति पाउँछ, देशमा शान्ति कहिले पनि हुन्न। हामी कहिल्यै पनि हामी नेपालीहरू सुरक्षित हुँदैनौँ। त्यसकारण यो चाहिँ कसैलाई चाहिँ ठुलो माछा सानो माछा भन्ने कसैलाई आक्षेप लाउने कुरा होइन। यो त चाहिँ सत्यको सत्य, न्यायको न्याय, त्यो खालको कुरा आउँछ। यिनी कुरा छोडौँ। र अहिलेको कुरा के आएको छ भन्दा अहिले यहाँ अब अमेरिकाको CIA छ, त्यो एजेन्सी हो, जासुस एजेन्सी, त्यसको अधीन चाहिँ यहाँ युथ काउन्सिल सुरु गर्यो। 3 वर्ष अगाडि उसले 1 लाख जति मान्छेहरूलाई, नेपालीहरूलाई चाहिँ क्याम्पसमा गएर तीहरूलाई चाहिँ सदस्यता बाँड्यो, तिनलाई प्रशिक्षण दियो, तिनलाई पैसा पनि दियो, सबै कुरा गर्यो। त्यसैको आधारमा 90,400 मतबाट चाहिँ अब बालेन चाहिँ जितेपछि तिनी चाहिँ त्यहाँ मेयर बने। अहिले फेरि यो घटनाक्रमले ल्याउँदै ल्याउँदै गर्दाखेरि अब फेरि अहिले युथ काउन्सिल चाहिँ यतापट्टि थियो, अमेरिकाकोले चाहिँ गर्यो भनेर भन्दै गर्दा अर्कोपट्टि चिनले फेरि चाहिँ युथ पाइनियर प्रोग्राम भनेर ल्यायो। त्यहाँ चाहिँ अहिले उसले चाहिँ केही चाहिँ अब भ्याकेन्सी खोलेको छ र केही चाहिँ त्यहाँ नेपालीकोहरूको चाहिँ यो दरखास्त मागेको छ। तिनीहरूले चाहिँ 1 वर्षसम्म प्रशिक्षण दिने, चाइनिज भाषा सिकाउने र चिनसम्म भ्रमण गराउने भन्ने खालको कुरो त्यहाँ आयो। उसले चाहिँ 1000 चाइनिजहरूलाई नेपाली सिकाउँदैछ उहाँ, ती पनि चाहिँ नेपाली सिकेपछि फेरि यहीँ आउने हुन्। त्यसकारण अब हामी नेपालीहरू कोही युथ काउन्सिलको सदस्य बन्ने, कोही चाहिँ यहाँ यो आयो युथ चाहिँ पाइनियर प्रोग्रामको सदस्य बन्ने, कोही चाहिँ इन्डियाको चाहिँ RSS को चाहिँ सदस्य बन्ने, अनि सबै नेपाली विभाजित हुने, एकाअर्कालाई खेदो गर्ने भनेपछि नेपालमा शान्ति हुन्छ? नेपालमा चाहिँ खालि अशान्ति गराउने, अराजकता गराउने, नेपाली कमजोर गराउने, आपसमा लड्ने, विभाजन गराउने, नेपाललाई कमजोर, राष्ट्रियता कमजोर गराउने खेल खुलम खुला भइराखेको छ। यो कुरामा पनि मैले आक्षेप लाग्यो, मैले भनेको कि तपाईँले अब पत्रकार महोदयले यो वस्तुस्थिति छ भनेर हेर्ने हो। मैले निष्पक्ष रूपमा चाहिँ हाम्रो अहिलेको यो घटनाक्रम चाहिँ गलत छ, त्यसकारण यो सबै रोकिनुपर्छ। युथ काउन्सिल, यो सरकार चाहिँ राष्ट्रप्रति इमान्दार छ, नेपाली जनताको भावना र चाहना अनुसार चाहिँ राज्य सञ्चालन गर्छ भने युथ काउन्सिल तुरुन्तै खारिज गर्नु पर्यो। अनि चाहिँ चिनलाई पनि चाहिँ यो जुन चाहिँ यो युथ पाइनियर प्रोग्राम छ त्यो पनि बन्द गराउनु पर्यो। उतापट्टिको RSS पनि बन्द गराउनु पर्यो। यहाँ कुनै विदेशी हस्तक्षेप मुक्त देश बनाउनु पर्यो। असंलग्न परराष्ट्र नीति अपनाउनु पर्यो। एक चीन नीति समर्थन गर्नु पर्यो। यहाँ टिबेटनहरूको चाहिँ यो चलखेल बन्द गर्नु पर्यो। टिओबी टोब लेखेर चाहिँ यो चाहिँ आफ्नो पाखुरामा अनि चाहिँ त्यो टाटो कुदेको मान्छे चाहिँ अहिले नेपालको चाहिँ गृहमन्त्री छ। अब त्यसले चाहिँ त्यसको निष्ठा कता हुन्छ भन्दाखेरि त्यो टिओबी टोपतिर हुन्छ, टिबेटनतिर हुन्छ। अब त्यस्तो मान्छेले गृहमन्त्री बनाएपछि उसले खोजी खोजी चाहिँ त्यो टिबेटनहरूलाई नागरिकता बाँड्ने, अनि चाहिँ ती नागरिकता बाँड्नुको अर्थ चाहिँ नेपाली नागरिक बनाउने, अनि फेरि यहाँ उपद्रव गर्ने, त्यस्तो खालको यहाँ छ। त्यसो भएर यो
ट्याटो त जे पनि हाल्न पाइयो, कसैले सूर्यको हाल्या हुन्छन्, कसैले केहीको हाल्या हुन्छन्, त्यो त एउटा मान्छेले चिनो त।
होइन, टिओबीको अर्थ तपाईँले बुझ्नु भएन। टिबेटन ब्लड चाहिँ के अरे टिबेटन ओरिजिन ब्लडको चाहिँ त्यो अर्थ आउँछ। टिओबीको अर्थ तपाईँले चाहिँ यहाँ
सुदन गुरुङले कहाँ म टिओबी भनेर स्वीकार कहाँ गरेका छन् त? उनले त
होइन, तपाईँको हात्तीमा त्यहाँ देखाइराखेको छ त, पत्रकारहरूले यहाँ फोटो खिचेर देखाइराखेको छ त।
लोगो त छ, अब त्यो लोगो छ भन्दैमा उहाँ चाहिँ
कस्तो अबुझ कुरा गर्नुहुन्छ, कस्तो अबुझ कुरा गर्नुहुन्छ। तपाईँलाई चाहिँ कसैले चाहिँ हनुमानको चाहिँ यहाँ चित्र अङ्कित गरेको छु, हनुमानप्रति समर्पित छ, कसैले कालीको गरे होला, कसैले नेपालको झन्डै नेपालको नक्सै चाहिँ चित्र गरे होला।
अनि तिब्बतको मान्छे हो त अहिलेको गृहमन्त्री।
टिओबी टोकेर किन चाहिँ यहाँ ऊ गरे? ऊ त हामी नेपालको चाहिँ गर बारबारा फाउन्डेसनको त्यति बेला त ऊ गृहमन्त्री हो होइन।
हामी नेपाल भनेको छ झन्, हामी तिब्बत भन्नुपर्ने।
त्यो एनजिओ आइएनजिओ, यो अहिले एनजिओ आइएनजिओ छ, यो अलि सान्दर्भिक कुरा गरौँ कि यो अपराधको कुरा नगरौँ।
अहिलेको यो जुन अन्तर्वार्तामा छ अलिकति सकारात्मक कुरा गरौँ, खालि अपराधको सेरोफेरोमा भयो भने त यो चाहिँ यो सन्देश के जान्छ हामीले?
तपाईँले भन्नुभयो नि अब अहिले तपाईँ अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री नै अपराधी हुन् भन्ने हिसाबले भन्दै हुनुहुन्छ तपाईँ चाहिँ।
अपराधी त तपाईँले भन्नुहोस् क्या, तपाईँ पत्रकार हुनुहुन्छ, मैले सोधेँ यो घटनाक्रमको यो चाहिँ जुन चाहिँ कार्की गौरीबहादुर कार्की जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य रहेछन्, अनि चाहिँ यो सुशीला कार्की पनि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य रहेछन्, उनले चाहिँ नागरिक सरकारको रूपमा चाहिँ एउटा पार्टी विशेषको चाहिँ प्रधानमन्त्री भइन् भने उसले चाहिँ न्यायाधीशको पूर्व न्यायाधीशको चक्करमा चाहिँ उसले प्रतिवेदन बनाए। प्रतिवेदनले चाहिँ त 24 गते त कसैलाई 23 गतेको लागि चाहिँ दुईजनालाई टार्गेट गर्यो, फौजदारी मुद्दामा 10 वर्षसम्म कैद हुनुपर्छ भनेर प्रतिवेदनले भन्यो भने अनि 24 गतेको त कुनै कुरै छैन त, 24 गते त पुरै उन्मुक्ति दिएको त तपाईँले देख्नु भएन भने के? तपाईँलाई सोध्छु मैले, किन मलाई एकहोरो चाहिँ पुरा गरे भएर प्रश्न सोध्नुहुन्छ?
सुशीला कार्कीलाई पनि तपाईँले रासोपाको सदस्य भनिदिनु भयो।
हो त, त्यो सोधे भएर त त्यही भएर चाहिँ बिचबिचमा उसले भनेको छ यो बालेनको किन खेतो खनिराखेको छ, अहिलेको अब चुनावपछि म युवाहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्छु, उसले पटकपटक भनेको छ त। अनि अहिलेको त चाहिँ त्यो सेना लगाएर अब चाहिँ निर्वाचन आयोगलाई मिलाउने, 4 करोड चाहिँ मतपत्र छाप्न लगाउने, अनि चाहिँ सर्वोच्चलाई पनि मिलाउने, उसले चाहिँ संसद पुनर्स्थापनाको मुद्दा समयमा चाहिँ उसले फैसला नगर्ने, त्यहाँ पनि चाहिँ मिलीभगत छ, सेनालाई पनि चाहिँ बक्स बोकेर चाहिँ त्यो मतपत्र साटपेट गर्न लगाउने, आफूले पनि चाहिँ पूर्व गर्ने, सबै मिलीभगत गरेर बनाएको कुरा त देखियो। दुई तिहाई चाहिँ यो फेयर चुनावबाट भएको होइन, यो चाहिँ यो हेराफेरी गरेर चाहिँ म्यानिपुलेट भन्छन् त्यसलाई, हेराफेरी गरेर बनाएको दुई तिहाई हो कि दुई तिहाईको जवाब साटेर खुलम खुला साटेर अहिले चाहिँ धेरै छ।
भोट साटेर, मतपेटिका साटेर
अहिले चाहिँ यहाँ अहिले जति पनि छ यो चुनावमा जसको चित्त बुझिया छैन, हेराफेरी छ, बक्सा साटेको कुरा अथवा चाहिँ त्यहाँ अनेक कुरा अनियमितता भएको कुराहरू यहाँ गर्नुहोस् भन्ने भने यहाँ चाङ हुन्छ, चाङ त्यो एउटा चाहिँ अदालत खोजिदिउँ त, त्यहाँ एउटा चाहिँ इजलास खोलिदिउँ, सबैले चाहिँ आफ्नो चाहिँ त्यो सिकायत त्यहाँ आएर चाहिँ सिकायत गर्नुहोस् भन्ने भने यहाँ चाहिँ चाङ लाग्छ। तर चाहिँ दबाएको भएर चाहिँ बोल्नै नदिने भएको उनीहरूले बोल्न नदिने भएर त यो फाँसीवादी सरकार हो, फासिस्ट सरकार हो भन्दैछौँ हामी। यहाँभन्दा के भन्ने, यसको अर्थ बुझ्नुहोस्। फाँसीवाद भनेको के हो, फासिस्ट सरकार भनेको के हो, यसको अर्थ बुझ्नुहोस् न। यो फासिस्ट सरकार हो, यो तानाशाही सरकार हो, निरङ्कुश सरकार हो, बोल्नै नदिने, बोल्नेलाई गाली गर्ने, अनि त्योभन्दा चाहिँ त्यो फासिस्ट सरकारको चाहिँ उदाहरण के हुनसक्छ? त्यसकारण हामीले यो चाहन्नौँ। हामीलाई चाहिँ जनताको सरकार होस्, जनताको चाहिँ लोकतन्त्रमा चाहिँ जनताको भावना र चाहना अनुसार सरकार चल्नुपर्छ। या त लोकतन्त्रको नाममा त निरङ्कुश तन्त्र छ, आफ्नो मात्रै कुरा सुने अर्कोको कुरै नसुने। अहिले म तपाईँलाई मिडिया मार्फत तपाईँलाई भन्दैछु, हाम्रो कुरा यो सरकारले सुन्नुहोस् न, सुनेपछि चाहिँ त्यही अनुसार त्यही उनीहरूको मिडियाबाट उत्तर दिनुहोस् न हामीलाई, तिमीहरूको कुरा सुन्यौँ, तिमीहरूको जवाब यो हो भने। अब जस्तै अब हाम्रो युरेनियम चाहिँ मुस्ताङको युरेनियम अमेरिकाले दिने भनेको छ, होइन त्यो गलत कुरा हो, हामीले अमेरिकालाई चाहिँ कुनै चाहिँ सम्पर्क गरेका छैनौँ, अमेरिकालाई हामी युरेनियम दिन्नौँ भनेर सार्वजनिक रूपमा भन न। अनि चाहिँ राष्ट्रिय परिचय पत्र खारेज गरेर त्यो चाहिँ कुनै पनि नेपालीको हितमा छैन, नागरिकता हुँदा हुँदै किन चाहियो हामीलाई राष्ट्रिय परिचय पत्र, त्यो पनि चाहिँ गलत छ। र त्यस कारण चाहिँ हाम्रो अब अहिले खुला
राष्ट्रिय परिचय पत्र चाहिँ किन गलत छ हौ?
किन गलत छ भन्दा तपाईँ यहाँ नेपालमा हुनुहुन्छ, तपाईँको चाहिँ यहाँ दुईवटा औँलाको चाहिँ चक्र त्यहाँ चाहिँ औँठा छाप गरेको छ, त्यो परिचय पत्रमा चिप्स छ, त्यहाँ चाहिँ त्यो लगाएको छ।
हजुर छ त, हामी
अर्को कुरा आँखाको रेटिना छ तपाईँको, त्यो पनि त्यहाँ आँखाको रेटिना छ, चक्र छ, तपाईँ कतै गए पनि त्यहाँ त्यो चिपले पक्रिन्छ, तपाईँ चाहिँ कहाँ जानुहुन्छ ऊ ट्र्याक गर्छ, ट्र्याकका ट्र्याक गर्छ। अहिले चाहिँ यहाँ सिसिटिभी छ जुन चाहिँ चाइनाले यहाँ ठाउँ ठाउँमा काठमाडौँमा लगाएको छ, त्यसले चाहिँ त्यहाँ कोड राखेको छ, ट्र्याक गरेको छ। टिबेटनहरू चाहिँ कहाँ कहाँ जान्छन्, के के गर्छन्, विशेष गरेर टिबेटनहरू चाहिँ एक चाहिँ नीति विरुद्ध कहीँ गतिविधि गर्दैछन् कि सभा सम्मेलन गर्दैछन् कि, उसले उहाँ बसेर चाहिँ त्यो सिसिटिभी अनुसार चाहिँ कन्ट्रोल गरेको छ।
काठमाडौँको सिसिटिभी चाइनाको हो, कन्ट्रोल चाइनामा छ।
चाइनाको सबै चाइनाको हो। अनि यो सबै चाहिँ उसले आफ्नो किसिमले चाहिँ नियन्त्रण गरेको छ। त्यस्तै चाहिँ त्यो त राष्ट्रिय परिचय मार्फत हामी नेपालीहरू कहाँ जान्छन्, के गर्छन्, उसले उहाँ बसेर ट्र्याक गरेको छ। यो सबै अमेरिकाको हातमा लागेको छ, त्यत्तिकै उसले चाहिँ यहाँ हेप छ उसले। त्यस कारण अहिले मैले अनुरोध के गर्छु भन्दा हामी यदि शान्तिपूर्वक नेपालमा बस्ने हो भने, नेपालको उन्नति प्रगति चाहने हो भने यो चाहिँ धेरै लडाकु मचाउने, अराजकता फैलाउने, अशान्ति फैलाउने र हाम्रो चाहिँ धर्म परिवर्तन गराउने, हाम्रो संस्कृत भाषालाई विस्थापित गराउने, अङ्ग्रेजीलाई स्थापित गराउने, अनेक प्रकारले नेपाललाई कमजोर बनाउने, परवर बनाउने अमेरिकालाई यहाँबाट बिदा गर्नुपर्छ। जसले अमेरिकाको समर्थन गर्छ त्यो राष्ट्रवादी हो, त्यो दुष्ट हो, त्यो चाहिँ असामाजिक तत्त्व हो। अनि विदेशीहरूको चाहिँ पछाडि किन घुम्नु परेको छ? अमेरिकालाई चाहिँ उसको 51 अरब रुपियाँ लगानी भएर छ, 51 अरब रुपियाँ चिनले दिन तयार छ। त्यो अरब रुपियाँ देऊ ल बाबु, तिमी चाहिँ अब हामीलाई चाहिँ रेड अशान्ति मचायो, तिमी यहाँबाट खुर्क जाऊ भनेर अमेरिकन दूतावास बन्द गरेर अमेरिकालाई पठाइदिए भइहाल्यो त, शान्तिसित। किन चाहियो यो अमेरिका हामीलाई? त्यो कारण यो छ। अर्को कुरा यो चाहिँ अब यो चाहिँ दक्षिणतिर छ। हाम्रो चाहिँ धेरै कुरा 90,000 हेक्टर भूमि चाहिँ अतिक्रमण भएको छ, दसौँ हजार डुबानमा परेको छ, लिम्बदर कालापानीको चाहिँ चुच्चे नक्साको रूपमा छ। त्यो चुच्चे नक्सा चाहिँ हामी फिर्ता गर्छौँ भनेर चुच्चे नक्साको बारेमा बोल न तिमी। चुच्चे नक्सा त पहिलेको चाहिँ पूर्व सरकारले चाहिँ एउटा स्थापित गरेको छ त, चुच्चे नक्सा हामी आफ्नो अधीनमा गरेर छोड्छौँ भन न, भन्न सक्छौ? यो चाहिँ अधिग्रहण भएको भूभाग हामी फिर्ता गर्न भन्न सक्छौँ? खुला सिमाना हामी बन्द गर्छौँ भन्न सक्छौँ? र चाहिँ नागरिकता अबदेखि सानो मुलुक छ, हामीले चाहिँ अरू मान्छेलाई चाहिँ विदेशीलाई यहाँ चाहिँ ल्याउन सक्दैनौँ, हामी अबदेखि नागरिकता वितरण बन्द गर्छौँ भन्न सक्छौँ? यो हाम्रो चासोको कुरा हो, हामीलाई आवश्यकताको कुरा हो। त्यसकारण तिमी राष्ट्रवादी बन, जनताको हितमा कुरा गर। एउटा चाहिँ सानातिना मसिना चाहिँ मान्छे पक्रने अनि चाहिँ नियुक्ति बदल गर्ने, यसो उसो गर्ने, सुशासन भन्ने, त्यहीँबाट समय बिताएको छ, त्यहीँबाट चाहिँ वाह वाह मिलेको छ। त्यो कुरा पुरा कुरा एउटा हामीलाई आवश्यकता कुरा के हो त्यो चाहिँ गर, के सरकारले गर। होइन सक्छौ भने गर, सक्दैनौ भने हामी सक्दैनौँ भन, हामी चाहिँ राष्ट्रिय चाहिँ एउटा गर्छौँ, हामी चलाउँछौँ सरकार, हामीसँग तयार भएर बसेका छौँ, हामी हौँ प्रतिपक्ष।
दुई तिहाईको बहुमत दिएको छ जनताले, दुई तिहाईको बहुमत अहिलेको सरकारलाई।
के दुई तिहाईको बहुमत त त्यो तपाईँको दुई तिहाईको बहुमत हामीलाई नसम्झाउनुहोस्। सेनाले बनाइदिएको बन्दुकको नालमा गराइएको चुनावबाट बनाइएको कृत्रिम चाहिँ त्यो बहुमत हो। कृत्रिम बहुमत अहिले फेरि चुनावमा जाउँ त, अब अहिले फेरि एक महिनापछि चुनावमा जाउँ त त्यो त्यहीको बहुमत आउँछ कि आउनु, दुई तिहाई आयो भने मानौला।
5 वर्षपछि जाने, 5 वर्षमा जाने अब चुनावमा
5 वर्ष होइन, अब यहाँ आउँदैछ स्थानीय चुनाव, यही 83मा अहिले जेठमा चाहिँ हतार हतारमा जेठमा चुनाव गराउ भन्ने पनि छन्। त्यस कारण यो स्थानीय चुनावमै हामी देखिन्छ।
सबै पालिका जित्छु भनेको छ रासोपाले।
कसले होइन, राष्ट्रपाले सबै चिज त अब सेनाले त्यहाँ छुन पाइन्न बक्स, सेना चाहिँ यहाँ चाहिँ नेपाल प्रहरी छ, म्यादी प्रहरी पनि चाहिएन, नेपाल प्रहरीको नियन्त्रणमा चाहिँ गर, बक्स साट्न पाइन्न, जनप्रतिनिधिहरू बन्छन् अनि फेयर चुनाव गराउ, कसले जित्छ चाहिँ देखिहाल्छ नि। अहिले त सबै देखिसक्यो, यिनीहरू बेइमान रहेछन्, बक्स साटेका रहेछन्, अनि झुट बोल्दो रहेछन्, यो गर्दो रहेछन्, ऊ गर्दो रहेछन्, संसारलाई चाहिँ पर्दाफास भइसकेको छ। अब अस्तिको चाहिँ त्यो अल्गोरिदमले जितायो, एआईले जितायो, डार्क पिआरले जितायो, यो गर्यो ऊ गर्यो, त्यो पनि नगऱ्यो भने चाहिँ सबै मान्छेले चाहिँ थाहा भइसक्यो, पर्दाफास भइसक्यो। यिनले एउटा प्रधानमन्त्री भएर राष्ट्रिय पोसाकसम्म नलगाउने र राष्ट्रिय पोसाकको सम्मान नगर्ने मान्छेले जनताको के भावना चाहनाको के सम्मान गर्छन्? एउटा उदाहरण म प्रश्न भन्छु। त्यस कारण यो अब नाइट क्लबमा जाने जस्तो चाहिँ खुला टोपी नाइट,
कालो दाउरा सुरुवाल त लगाएकै छ त, कालो दाउरा सुरुवाल लगाएकै छ त।
कालो दौरा सुरुवाल त त्यो त अनिष्ट हो। कालो दौरा सुरुवाल लाने भनेको त संसदको पोसाक त कालो त छैन त, खैरो रङको पो त्यहाँ दौरा सुरुवाल कोट लगाउँछन् त। कालो भनेको शनि ग्रहको, राहुको, केतुको उनीहरूको चाहिँ यो मन पर्ने कपडा हो। त्यो चाहिँ शनि ग्रहको कपडा बोकेर चाहिँ राज्य चलाउँछ भनेर मिल्छ?
धर्मनिरपेक्ष देशमा त अब धर्मको कुरा गर्नुहुन्छ तपाईँले, शनि
धर्मनिरपेक्ष कसले बनाएको? धर्मनिरपेक्ष कसले बनाएको? हामी जनताले धर्मनिरपेक्ष चाहन्छौँ। 81.19% सनातन धर्मावलम्बीहरूले धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्रै चाहन्नौँ। यो 72 सालको यो चाहिँ 72 साल असोज 3 गते जारी गरेको नेपालको साबै संविधान खारेज हुनुपर्छ। यो संविधान जबसम्म चाहिँ रहन्छ तबसम्म चाहिँ नेपालका चाहिँ सबै समस्या हुन्छन्। यो जुन दिन यो संविधान खारेज हुन्छ त्यही दिन नेपालका आधा समस्या समाधान हुन्छन् भन्दैछौँ त। यो संविधान हामीले चाहेको, जनताले चाहेको संविधान हो। उनीहरूले व्हिप जारी गरेर यो जनमत सङ्ग्रह मार्फत जनताले भोट हालेर स्वीकार गरेको संविधान हो। ल भन्नुहोस्, मलाई जवाब दिनुहोस्। यो जनमत सङ्ग्रह मार्फत जनताले अभिमत दिएर जनताले स्वीकार गरेको संविधान हो कि पार्टीहरूले व्हिपमा जारी गरेको संविधान हो? भन्नुहोस्।
जनप्रतिनिधिले बनाएको संविधान हो।
जनप्रतिनिधि नै सबै चाहिँ फेक छन्, जम्मै चाहिँ अब गुन्डागर्दीमा पैसामा चाहिँ मिलिजत गरेर अब पैसा के मासुभात खुवाएर जितेको चाहिँ प्रतिनिधिहरू छन्। अनि त्यसलाई के भन्नुहुन्छ? त्यो फेयर हो त्यो? अनि चाहिँ अहिले चुनावमा के हुनुपर्थ्यो भन्दा अनि इन्टरनेटमा आधारित हुनुपर्थ्यो। अनि चाहिँ यो चाहिँ यहाँ मतदाता परिचय सूची पनि नचाहिने, मतदाता परिचय पत्र पनि नचाहिने, म्यादी प्रहरी पनि नचाहिने, अनि चाहिँ यो बक्स बोक्न पनि नपर्ने, अनि चाहिँ इन्टरनेटबाट आधारित इन्टरनेटबाट चाहिँ पैसा दिने, के अरे निवेदन दिने, इन्टरनेटबाटै प्रचार गर्ने, इन्टरनेटबाटै भोट हाल्ने अनि गर्ने, त्यस्तो किसिमको इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली अपनाए त यो सबै झन्झटबाट त मुक्ति हुन्छ नि। त्यहाँ पैसा पनि त्यहीँ खर्च हुँदैन। अनि चाहिँ फेरि सामान्य चाहिँ नागरिकलाई पनि निर्वाचन मुक्त क्षेत्र निःशुल्क बनाऊ, निर्वाचन निःशुल्क बनाऊ, गरिबले पनि चाहिँ निर्वाचनमा चाहिँ उठ्न सकोस् र निर्णायक चाहिँ तहमा पुग्न सकोस्। र चाहिँ त्यो खालको प्रत्येक नागरिकलाई अब रामराज्यको कुरा के छ भन्दा अनि चाहिँ राजनीतिक हैसियतमा निर्णायक बन्न पाउने पर्ने प्रत्येक नागरिकको अधिकार हो। अनि आर्थिक हैसियतमा सम्पन्न हुन पाउनु पर्ने, भरे के खाउँ भोलि के खाउँ भन्ने अनि खान नपाएर आत्महत्या गर्ने अवस्थाबाट अन्त हुनुपर्छ। अनि चाहिँ सामाजिक हैसियतमा सम्मानित हुनु पर्यो, अपमानित भएर बाँच्ने होइन। अनि चाहिँ सांस्कृतिक हैसियतमा लोकप्रिय हुनु पर्यो। अनि चाहिँ धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी हुनु पर्यो। अनि चाहिँ यो आध्यात्मिक हैसियतमा परम मोक्षवादी हुनु पर्यो। नागरिक हैसियतमा अनि चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी बन्ने बनाउने व्यवस्था भनेकै रामराज्य हो। हामी सबै अहिले दलहरूले चाहिँ के अहिलेको चुनावले के देखायो भन्दा मधेसवादी दलहरू पनि बढारिएका छन्, कम्युनिस्टहरू पनि बढारिएका छन्, पुराना दलहरू पनि बढारिएका छन्, राजावादीहरू पनि बढारिएका छन्। अब सबैको चाहिँ एउटा एकै मात्र आशाको केन्द्र भनेको रामराज्य व्यवस्था। रामराज्य व्यवस्थामा दलहरू हुँदैनन्, मन्त्री र मन्त्रालय पनि हुँदैनन्। अनि चाहिँ त्यो नयाँ ढङ्गको व्यवस्था छ। अनि यो परिमार्जित पञ्चायती व्यवस्था जस्तै हो, यसको वैदिक वैज्ञानिक रामराज्य व्यवस्था, यसमा सबै रामराज्यमा लागू सबैको छ। अब सबै व्यवस्था हेरियो, सबै नेता हेरियो, जम्मै हेरियो। अब राम राज्यमा आउने बाहेक, रामराज्य व्यवस्था लागू गर्ने बाहेक अर्को विकल्प त छैन त हजुर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल जय होस्, यति कुरा राख्न दिनुभयो अनि चाहिँ अब यति समय दिनुभयो, यो कुरामा चाहिँ हजुरलाई पनि धन्यवाद गर्दै म सबैलाई अभिवादन गरेँ। जय श्रीराम, जय नेपाल।